पछिल्लो समय चितवनको उर्वर पर्यटकीय क्षेत्र हो पटिहानी। यहाँ खुलेका ठूला होटलहरूमा विदेशी पर्यटक भरिभराउ हुने गरेका छन्। तर केही महिनादेखि पश्चिम एसियामा जारी तनावका कारण धमाधम बुकिङ रद्द हुन थालेपछि व्यवसायी निराश छन्। पश्चिम एसियाली मुलुक कतार, युए लगायतका देशमा ट्रान्जिट भएर आउने विदेशी पर्यटक नेपाल आउन सकिरहेका छैनन्, जसका कारण पछिल्लो 1.5 महिना यता चितवनको पश्चिमी क्षेत्रमा आउन चाहेका 25% विदेशी पर्यटकले बुकिङ रद्द गराएका छन्। गत वर्ष यही बेला चितवनका पर्यटकीय होटलको अकुपेन्सी झन्डै 90% हुँदा अहिले भने 60 देखि 70%को हाराहारीमा मात्रै रहेको छ।
यो मिडल इस्टको ट्रान्जिट भएर नेपालतिर आउने हो, त्यो चाहिँ लगभग बुकिङहरू हाम्रो क्यान्सल नै भइसकेको छ। अब यदि इन्भाइरोमेन्ट सुधार भयो भने अब अक्टोबर नोभेम्बरतिरको सिजनमा चाहिँ आश गर्न सकिन्छ, तर अब यो समर सिजनलाई चाहिँ यो जुन चाहिँ मिडल इस्ट भएर आउने पाहुनाहरूको चाहिँ क्यान्सलेसन आइसक्यो।
पश्चिम क्षेत्रका होटलहरूमा अहिले पश्चिम एसियाली मुलुकभन्दा फरक हवाई मार्ग भएर आउने केही विदेशी पर्यटक मात्र देखिन्छन्। त्यसले गर्दा पर्यटन व्यवसायी सन्तुष्ट हुन सकेका छैनन्। चितवनको अर्को पर्यटकीय केन्द्र सौराहाका व्यवसायी पनि चिन्तित छन्। चीन लगायतका अन्य केही देशका पर्यटकहरू बाहेक सौराहामा पनि विदेशी पर्यटकको उपस्थिति उल्लेख्य छैन। विगतमा विविध कारणले पर्यटक कम आउँदा यसपटक विदेशी पर्यटक बढ्नेमा व्यवसायीहरू आशावादी र उत्साहित थिए। तर समग्र जिल्लामै 25% बढी पर्यटकले बुकिङ रद्द गरेपछि निराश देखिएका छन्।
मध्यपूर्वको तनावको सुरुवाती चरणमै हाम्रो सबै विदेशबाट आउने पाहुनाहरूले क्यान्सल गर्न थाल्नुभयो र धेरै क्यान्सलको अवस्था आयो र अब त्यसकै असरले गर्दाखेरि जुन महँगीको कुरा छ नेपालमा, त्यो हिसाबले पनि नेपाली बजार पनि र विदेशी बजार पनि नआउँदाखेरि राम्रै असर गरेको छ। यो सिजन हाम्रो लागि चाहिँ जुन उत्साहसँग हुनुपर्ने थियो उत्साह नभएको अवस्था हो।
2 वर्ष अघि यो सिजनमा 23,000 पर्यटकले चितवन भ्रमण गरेका थिए। अहिले चालु आर्थिक वर्षको फागुनसम्म अर्थात् 8 महिनामा चितवनमा 55,000 मात्रै विदेशी पर्यटक आएका छन्। गत वर्ष फागुन र चैतमा करिब 20,000 विदेशी पर्यटक आएका थिए। विदेशी पर्यटक नआउँदा चितवनका सबैभन्दा धेरै ठूला होटल मारमा पर्ने गरेका छन्। साना तथा मझौला होटल भने आन्तरिक पर्यटकको भरमा चल्ने गरेका छन्। चितवनमा 300 भन्दा बढी साना तथा ठूला पर्यटकीय होटल सञ्चालनमा छन्। पर्यटकीय होटलहरूमा करिब 50 अर्बभन्दा बढी लगानी रहेको छ भने प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 7,000 बढीले रोजगारी पाएका छन्। कान्तिपुर समाचारका लागि राजु चौधरी, सौराहा, चितवन।